Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements. हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयरको 34औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 3 अन्तर्गतको काभ्रे जिल्लाको पाँचखाल नगरपालिका आइपुगेका छौँ र आज हामीसँग पाँचखाल नगरपालिकाका मेयर र यसै नगरपालिकाका 50 भन्दा बढी बालबालिकाहरू कार्यक्रममा सहभागी हुनुहुन्छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गर्नु अघि स्वागत गरौँ पाँचखाल नगरपालिकाका मेयर महेश खरेलज्यूलाई। स्वागत छ मेयरज्यू। त्यसै गरी आजको कार्यक्रममा हामीसँग यहाँ उपस्थित 50 भन्दा बढी बालबालिका भाइबहिनीहरू, तपाईँहरूलाई पनि यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म सर्वप्रथम कार्यक्रमको सुरुमा मेयरज्यूतर्फै जान चाहेँ। मेयरज्यू निर्वाचित भएर आउनु भएको अब 1.5 वर्ष पुग्न लागिसकेको छ। विशेष गरी बालबालिकालाई गरिएको र भन्नै पर्ने त्यस्ता महत्त्वपूर्ण तीनटा काम के छन्?
पहिलो वर्षमा हामीले 35 लाख रुपियाँ बजेट छुट्याएर चिल्ड्रेन पार्कको अवधारणा ल्याएका छौँ। त्यो अहिले पनि हाम्रो बजेटमा छ। अब हामीले त्यसलाई इको चिल्ड्रेन पार्कको रूपमा चाहिँ अगाडि बढाउने र यी नगरपालिकासँगै रहेको जग्गाको लागि पनि बाल मन्दिरसँग कुरा भइरहेछ। एउटा राम्रो चिल्ड्रेन पार्क चाहिँ नि पाँचखालका भाइ बहिनीहरूलाई खेल्नलाई एउटा चिल्ड्रेन पार्कको हामीले अवधारणा बनाएको छौँ। सानो बालबालिका 3 वर्ष 4 वर्षकोलाई अहिले किन्डर गार्डनमा राख्ने जुन एउटा चलन छ अहिले प्राइभेट स्कुलहरूमा, हाम्रो पाँचखाल नगरपालिकामा पनि त्यस्ता टिचरहरू चाहिँ 33 जना हुनुहुन्छ। उहाँहरूले ज्यादै न्यूनतम पारिश्रमिक जम्मा 6000मा चाहिँ नि पढाइराख्नु भएको अवस्था छ। उहाँहरूलाई यही वर्षदेखि त्यो बालबालिकाहरूलाई अझ बेटर केयर गर्न सक्नुहोस्, टाइम दिन सक्नुहोस् भनेर नगरपालिकाले 2-2 हजार रुपियाँ थप गरिदिएको छ र प्लस उहाँहरूलाई एक वर्षको चाहिँ ड्रेस पनि उपलब्ध गराउने भएको छ। र इसिडी क्लासमा चाहिँ त्यसलाई पूर्वाधारहरू, त्यसमा चाहिँ बच्चाहरूको खेल्ने सामग्रीहरूसहित यो वर्षबाट हामी प्रत्येक इसिडी क्लासमा चाहिँ त्यो सबै फुल फ्लेजमा एउटा बच्चालाई खेल्नलाई, उसलाई केयरको लागि, उसको सेनिटाइजेसनका कुराहरूलाई हामीले सम्बोधन गर्दैछौँ। यो भयो। अब हामीले गर्ने कुराहरूमा फेरि अब म फर्दर बताउनेछु।
जस्तो मेयरज्यू, तपाईँले देखेको यो पाँचखाल नगरपालिकामा एउटा महत्त्वपूर्ण र प्रमुख बालबालिकाको समस्या के देख्नु भएको छ?
यहाँ देखेको सबभन्दा प्रमुख समस्या त बालबालिकाहरूले स्कुलमा एउटा क्वालिटी एजुकेसन जति जुन रूपमा पाउनुपर्ने थियो त्यो पाइरहनु भएको छैन। ल्याक अफ इन्फ्रास्ट्रक्चर। अब गभर्मेन्ट स्कुलहरूमा, प्राइभेट स्कुलहरूले त अलिअलि क्वालिटी एजुकेसन केही हद मात्रामा पाउनु भएको छ, तर गभर्मेन्ट स्कुलमा पढ्नेहरूले त्यति क्वालिटी एजुकेसन जुन रूपमा पाउनुपर्ने थियो त्यो उहाँहरूले पाइरहनु भएको छैन। र अर्को कुरा, स्कुल त जानुहुन्छ तर स्कुलमा चाहिँ तपाईँको खेल्ने कुराहरू पनि छैन। अब खेल्नलाई एउटा टेबल टेनिस बोर्ड पनि छैन, एउटा बास्केटबल कोर्ट पनि छैन, कुनै स्कुलमा कुनै पनि खेल्ने एउटा चौर पनि छैन, केही पनि छैन।
मेयरज्यू, आज तपाईँ बालबालिकाहरूसँग प्रत्यक्ष रूपमा हुनुहुन्छ, छलफलमा हुनुहुन्छ र यो छलफल सुरु हुँदैछ अब बल्ल। बालबालिकासँग आजको कार्यक्रममा तपाईँको अपेक्षा के छ?
मेरो अपेक्षा चाहिँ बालबालिकाहरू भनेको हामीहरूको फ्युचर हो र फ्युचरले अहिलेको चाहिँ कन्डिसन के छ र उहाँहरूको आवश्यकता के छ त्यो नहिचकिचाइकन यसलाई चाहिँ आफ्नो सभ्य वेमा कुराहरू राखिदिन सक्नुपर्छ र विचारहरू राखिदिँदाखेरि राम्रो हुन्छ। के आवश्यक छ त्यो कुरा चाहिँ नि कतिपय कुरा मेरो भिजनमा भएको भन्दा पनि यहाँहरूको सोच पनि अलि फरक होला, के गर्दाखेरि इम्प्रुभ गर्न सकिन्छ। जस्तो चाहिँ नि अब विशेष गरी नानीहरूको कुरामा म पनि एउटा छोरीको बुवा बाबा हो। अब नानीहरूलाई चाहिँ नि के कस्तो प्रब्लमहरू छ, टोयलेटमा चाहिँ पानी भएका नभएका कुराहरू छन्, अब कतिपय टोयलेटहरूमा चुकुल पनि नभएको अवस्थाहरू छ।
भनेको त्यो समस्याहरू सुन्न तपाईँ आतुर हुनुहुन्छ?
त्यो सबै समस्याहरूलाई मलाई आतुर छु, मलाई थाहा छ समस्या छ।
तपाईँहरू तयार हुनुहुन्छ समस्या राख्न, प्रश्न राख्न, गुनासो राख्न?
मेरो गुनासो चाहिँ के भने सर, हाम्रो यता लोकल बस चल्न छोडेपछि रिक्सा सुविधा दिएको छ सर, तर रिक्सा चलाउने चालकहरूले चाहिँ उनीहरूलाई जति मन लाग्छ त्यति लिने गरिन्छ। पहिला लोकल बस चल्दाखेरि यो तामाहरूदेखि खटारसम्म जाँदा 10 रुपियाँ लिन्थ्यो भने अब उनीहरूलाई मन लाग्यो भने 60 रुपियाँ 50 रुपियाँ त्यस्तो लिन्छ। केही भन्यो भने अब उनीहरूले हामीले अब रिक्सा किन्दाखेरि 6 लाख 7 लाखमा किनेको छ, हामीले लगानी त उठाउनु पऱ्यो नि भन्ने जस्तो नि कुराहरू हुन्छ। त्यस्तो भन्यो भने त बसहरूले नि त अब 1000 1200 त्यस्तो लिनुपर्ने हो नि होइन, लाखौँ लाखमा किने हुन्छ।
भनेको एउटा सर्टेन मूल्य तोकिदिनु पर्यो होइन?
तर यसमा चाहिँ अब त्यो अब त्यसमा सर अब विद्यार्थीहरूको लागि केही सेवा सुविधा त्यस्तो केही हुँदैन सर, न बुढापाकाहरूको लागि केही हुन्छ सर होइन। यसमा तपाईँले।
मेयरजी, यो समस्या हो जस्तो लाग्यो तपाईँलाई?
पक्कै एकदम समस्या हो। उहाँहरूलाई अस्ति हामीले बोलाएर चाहिँ नि यो कुरा राखिसकेका छौँ कि अब हामीले भाइले भने जस्तो, उहाँ भाइले उठाए जस्तो एउटा अब वृद्ध एउटा चाहिँ 60 इयर्स प्लस र स्टुडेन्टहरूलाई चाहिँ स्टुडेन्ट आइडी र त्यसको आधारमा चाहिँ उहाँहरूलाई एउटा डिस्काउन्ट दिनलाई 25% सम्म दिनलाई हामीले कुरा राखिसकेका छौँ। तर यसको चाहिँ सल्युसन भनेको यो बाटो भाइले जुन बाटो उठाउनु भयो त्यो यो वर्षभित्रमा पिच हुँदैछ त्यहाँ, र यो पिच भएका बाटोहरूमा चाहिँ हामीले नगर यातायात भनेर हामीले सञ्चालन गर्नलाई यातायात व्यवसायीहरूसँग कुरा गरिरहेछौँ। र त्यो भएपछि चाहिँ नि अनि हामी यहाँहरूको अनुसार स्टुडेन्टहरूलाई इभन यातायात समितिलाई त हामीले के भनेका छौँ भने स्टुडेन्टहरूलाई चाहिँ नि फ्रीमै दिनुपर्छ बालबालिकाहरूलाई तपाईँहरूले चाहिँ भनेर भनेका छौँ। अब फ्रीमै दिन नसके पनि केही एउटा नोमिनल कस्ट लिएर ठुलो मास ट्रान्सपोर्टेसनकोहरूले चाहिँ अझ राम्रोसँग सेवा दिन सक्छ।
हस्, धन्यवाद मेयरज्यूलाई।
हामी घरबाट स्कुलसम्म सफा ड्रेस लगाएर निस्किन्छौँ, तर स्कुल पुग्नुजेलसम्म हाम्रो त्यो ड्रेस यहाँ बाटोको धुवा धुलोले सबै मैलो भइसक्छ र वर्षामा पनि टल्काएर हिँडेको जुत्ता हिलोले गर्दा फोहोर हुन्छ। के त्यसको केही समाधान छैन र कहिले यो बाटो निर्माण हुन्छ हाम्रो?
विशेष गरी गोल्डन फ्युचर अगाडिको बाटोको ज्यादै ठुलो समस्या छ, उहाँ बहिनीले उठाएको पनि त्यहीँको होला र त्यहाँको समस्या एकदम भएको भएर त्यो चाहिँ अब घाम लाग्न थाल्यो। अब यो 2-4 दिनभित्रै दसैँ अगाडि नै त्यसको चाहिँ काम सम्पन्न हुन्छ। स्ट्रिक्टली मैले चाहिँ हाम्रो वडाध्यक्ष हुनुहुन्छ सुन्दर तामाङज्यू, उहाँ ज्यादै एनर्जेटिक युवा हुनुहुन्छ, उहाँ धेरैचोटि यो बाटोको लागि चाहिँ नि सडक विभाग पनि गएर धाएर अगाडि बढिरहनु भएको छ। उहाँकै चाहिँ नेतृत्वमा यो काम दसैँ अगाडि नै सम्पन्न हुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद। म सुन्दर सरसँग पनि यही विषयमा जोड्न चाहेँ। मेयरज्यूले हुन्छ भन्नुभएको छ, साँच्चीकै हुन्छ सुन्दर सर?
नगरपालिका लगायत म आफै पनि सडक डिभिजनमा गएर चाहिँ पटक पटक गएर त्यहाँ कुरा राख्दैछु। 2 महिनाभित्र चाहिँ यो तपाईँहरूको नगरपालिकामा भित्र रहेका कुनै पनि अरण्यको राजमार्गमा चाहिँ खाल्टाखुल्टी देख्नुहुन्न, त्यो सबै हामी पिच गरिदिन्छौँ भन्ने उहाँहरूले प्रतिबद्धता गर्नुभएको छ हामीसँग।
हस्, धन्यवाद सुन्दर तामाङ सरलाई।
नगरपालिकाले रिङहरू राखेर फोहोर फाल्ने ठाउँ बनाएको छ, तर त्यसमा फोहोरहरू त जम्मा हुन्छन्, तर त्यसको डिस्पोजल हुँदैन। मान्छेहरूले त्यहीँ फाल्छन् अनि झन् ठुलो भएर ठुलो डङ्गुर हुन्छ, तर पनि त्यहाँ चाहिँ दुर्गन्धित फैलिन्छ। आफ्नो घर सफा हुन्छ तर रोडहरू चाहिँ उत्तिकै फोहोर नै भइरहन्छ। यसको समाधान के होला?
कति समय भयो तपाईँकोमा फोहोर नउठेको?
1.5 वर्ष जति भयो होला। फोहोर चाहिँ धेरै भइसकेको छ, बाटो पनि ब्लक भएको छ, एउटा सानो बाटो।
कुन ठाउँमा भन्नुहोस् त यो?
दुलालथोक 6।
हामीसँग जम्मा एउटा ट्रक छ नगरपालिकासँग र एउटा ड्राइभर मात्रै छ। अब प्राइभेट सेक्टरसँग हाम्रो सम्झौता हुँदैछ। अब तपाईँको जुन वडा तपाईँले 6 नम्बर भन्नुभयो, त्यहाँको चाहिँ वडा अध्यक्षज्यूलाई हामी सोध्छौँ यो नगरपालिकामा त्यो स्थिति आउनुभन्दा पहिला हामीले जुन रिङ राखिदिएका छौँ त्यो रिङभित्र मात्रै राखिदिने र त्यो भरिएपछि यदि त्यस्तो समस्या छ भने म कहाँसम्म तपाईँहरू आउन सक्नुहुन्न, आफ्नो प्यारेन्ट्सलाई वडा अध्यक्षज्यूलाई चाहिँ भन्न लगाउने, यस्तो यस्तो छ यो उठाइदिनुहोस् भनेर एकचोटि तपाईँहरूले त्यहाँ भनेर भएन भने त्यसपछि फेरि मलाई जानकारी दिनु होला। अहिले तपाईँले जुन बाटो भन्नुभएको छ, जुन लोकेसन, त्यसको म आजै चाहिँ नि बुझ्न लगाएर के रहेछ फोहोर उठाउन लगाउँछु।
धेरै धेरै धन्यवाद।
युनाइटेड सिमेन्ट्स बाहर छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा।
गरिमा विकास बैंक, एक्सेस टु अल।
हे सिटी एक्सप्रेसको 12 वर्ष पुगेको अवसरमा हाम्रो महान चाड पर्वकै बेलामा ल्यायो है ल्यायो सिटी एक्सप्रेसले लखपति एक्सप्रेस ल्यायो।
सिटी एक्सप्रेस 12 वर्ष पुरा गरेको अवसरमा रु 12 लाखसम्म झ्याम्मै जित्ने अवसर पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
यो तामाघाट वडा सहरी क्षेत्रमा यति धेरै उच्च मावि मावि खोलिएको छ, तर गाउँ क्षेत्र अनेकोट पाँचखाल वडा नम्बर 1, म वडा नम्बर 1 को भवननेरी नै बस्छु। त्यहाँनेरि अहिलेसम्म पनि कतिपय बालबालिकाहरूले पढ्न पाएका छैनन्। हामी पनि त्यहाँ उच्च मावि नभएर 2 घन्टाको बाटो बिहान 4:30 बजी ओह्रालो झरेर सरस्वती आउँछौँ र बेलुका दिउँसो यस्तै घाम, चर्को घाममा चर्को घाम खेप्दै अनि ग्यास्ट्रिकको पेट, भोको पेटमा हिँड्दै हामी चाहिँ 3 घन्टाको उकालो लागेर घरमा पुग्छौँ। यदि मेरो सपना छ कि तपाईँहरू बालमैत्री गाउँ घोषणा गर्नुहोस्, तर पनि त्यो बालमैत्री गाउँको लागि शिक्षा नै बाधा नबनोस्। हामी त 3 घन्टा 2 घन्टा ओह्रालो लागेर आउँछौँ। कतिपय प्यारेन्ट्सहरूले सक्दो सहरतिर बसेर पढाउलान्, त्यो छुट्टै कुरा छ, तर नसक्दो प्यारेन्ट्सहरूले अहिलेसम्म पनि हिँड्नकै गाह्रो हुन्छ भनेर पनि बालबालिकाहरूलाई पठाउन सक्नुभएको छैन।
त बालविवाह पनि हुन्छ त्यो कारणले।
कतिपय दलित जातिहरू भागेर पनि जान्छन्, तामाङ बस्तीहरूको केटीहरू पनि भागेर जान्छन्, उनीहरू बालविवाह गर्छन्।
म मेयरज्यूभन्दा अगाडि हामीसँग उपमेयर लक्ष्मी दनुवारज्यू हुनुहुन्छ। यो खालको जुन तपाईँ आफै पनि महिला हुनुहुन्छ, उपमेयर पनि हुनुहुन्छ, बालिकाहरू सहज बाटोको सहज अवस्था र त्यहाँ चाहिँ उच्च शिक्षा +2 नभएको हुँदाखेरि सानै उमेरमा विवाह गर्नुपर्ने अवस्था पनि छ भन्ने कुरा गर्नुभएको छ। यो कुरामा तपाईँ सहमत हुनुहुन्छ?
यो उच्च शिक्षा भन्दा पनि तल्लो लेभलदेखि नै बालबालिकाहरू चाहिँ विद्यालय गएका छैनन्, होइन? त्यो चाहिँ बुवाआमादेखि लिएर हाम्रा सचेतक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले नै भर्ना गरेर चाहिँ अझ उहाँहरूलाई अगाडि बढाउनु पहिलो जरुरी हुन्छ जस्तो लाग्छ मलाई। किनभने उहाँहरूले +2 पढ्नको लागि त कमाएर भए पनि काहीँ राम्रो शिक्षा लिनको लागि भए पनि बाहिर जाने गर्नुभएको छ, होइन? जो कोही एसएलसी पास भइसके पश्चात चाहिँ उहाँहरू कुनै न कुनै ठाउँमा गएर चाहिँ पढ्न सक्नुभएको छ, होइन? जो सरकारी विद्यालय छ त्यहाँ चाहिँ वडामा प्राय गाउँ गाउँमा चाहिँ विद्यालयहरू छन् र हाम्रा के भन्छ विद्यालयमा चाहिँ त्यहाँ नपढाइकन चाहिँ भाइ बहिनीहरूलाई चाहिँ तल तल विस्थापित गरिरहनु भएको छ। त्यो कारणले गर्दा पनि अलिकति समस्या भएको हो कि जस्तो लाग्छ मलाई
भने बालविवाह भएको छ?
बालविवाह चाहिँ भएको छ।
भने कारण चाहिँ यही हो, मेजर कारण चाहिँ?
मेजर कारण यो मलाई जहाँसम्म लाग्छ यो हुन सक्दैन, किनभने जो चाहिँ भाइ बहिनीहरू 8 कक्षा 7 कक्षा पढ्दैखेरि भाग्छन् के, त्यो चाहिँ आफ्नो अभिभावकको पनि कमजोरी हो कि जस्तो लाग्छ, नबुझेर पनि हुनसक्छ। तर उच्च शिक्षा पढ्नै पाउँदिनँ, म चाहिँ बिहा गरेर जान्छु भन्ने त्यो चाहिँ अलिक नहोला कि जस्तो लाग्छ मलाई।
म मेयरज्यूतर्फ जोड्न चाहेँ यही मुद्दालाई। अघि मेयरज्यूले पनि भनिसक्नुभयो बाटो हामी बनाउँछौँ भनेर। बाटो कारणले गर्दा एउटा समस्या छ। दोस्रो कुरा चाहिँ भाइ बहिनीहरू अझै पनि 2 घन्टादेखि हिँडेर आउनुपर्ने र त्यसले गर्दा बालविवाह बढेको भन्ने कुरा पनि आइराखेको छ। यसलाई अभियानकै रूपमा लान सकिन्छ सकिन्न?
जहाँसम्म उहाँ बहिनीले भन्नुभएको कुरा छ, त्यो बाटो उहाँहरूको त्यो अनेकोट भन्ने ठाउँ हो। अनेकोट यहाँबाट चाहिँ बर्खामा तपाईँको त्यहाँ गाडी चल्न सक्दैन, बाटो पनि अलि ग्रेडिङ पनि त्यस्तै छ। र अहिले मैले त्यो अनेकोटलाई जोड्नको लागि मैले रुकुम रोल्पा भन्ने गरेको छु पाँचखालको अनेकोटलाई, जहिले पनि विकास निर्माणमा पछाडि पर्ने त्यो र कोशी देखा। त्यही भएर मैले रिङ रोडको चाहिँ त्यहाँ अवधारणा अगाडि बढाएको छु र यो वर्ष त्यहाँ 50 लाख तल 50 लाख चाहिँ नि तिनकुनेबाट माथि अनेकोट जाने बाटो र 50 लाख अर्को कोट्याङ जाने बाटो, त्यो 1 करोड रुपियाँ यो वर्ष छुट्टिसकेको छ, काम हुन्छ। तर त्यो 1 करोड पनि इनफ हुँदैन। हाम्रो कार्यकालमा यो 5 वर्षमा मेरो लक्ष्य चाहिँ नि प्रत्येक वडालाई पिच बाटोले छुवाउने, अहिले नछोएको चाहिँ नि तपाईँको अनेकोट हो।
अनेकोटलाई यो हाम्रो कार्यकालमा पिच बाटोले त्यो दुइटै वडा छुन्छ र त्यतिले मात्र समस्या समाधान हुँदैन। बहिनीले अघि भन्नुभयो स्कुल छुट्टी हुन्छ, स्कुल छुट्टी भएर घर जाँदाखेरि ग्यास्ट्रिक हुन्छ भन्नुभयो। अब दिउँसो खाजा ल्याएको हुन्छ, ल्याएको हुँदैन, 1 बजे खाजा खाइन्छ, 4 बजे छुट्टी हुन्छ, घर पुग्दाखेरि 6 बज्छ। हामीलाई त भोक लाग्यो भने रिस उठ्छ, बालबालिकाहरूलाई के अवस्था होला? त्यही बालबालिकाहरूले पनि एउटा के गर्नु पर्यो भने आफ्नो बुवा आमालाई घरमा के भन्नु पर्यो भने मलाई स्कुल जानुभन्दा पहिला मलाई अलिकति भुटेको मकै भए पनि मेरो झोलामा हालिदिनुहोस्, ताकि म स्कुल छुट्टी भइसकेपछि त्यो भुटेको मकै खाँदै भए पनि म घर फर्किन सक्छु। त्यो भने त्यसमा जस्तो आडिलो पनि केही हुँदैन। र चिप्समा यो जङ्क फुडमा चाहिँ हाम्रो स्वास्थ्य पनि बिगारिरहेको हुन्छ। जुन राम्रो कुरा चाहिँ हामीले नखाएर जङ्क फुड खाएर हाम्रो हेल्थ पनि बिगारिरहेको छौँ। अब राज्यले नै यो सबै कुरा गर्छु भनेर मैले तपाईँहरूको अगाडि फटा कुरा बोल्नलाई म सक्दिनँ, किनभने भोलि मैले जनताको माझमा जानुपर्छ। त्यही भएर हामीले प्रत्येक स्कुलमा खाजा खुवाउनलाई, सबैलाई खाजा खुवाउन अथवा खाना खुवाउन हामी यो नगरको बजेटबाट सक्दैनौँ। मलाई लाग्छ राज्यले पनि अहिले सक्दैन। त्यसमा चाहिँ अलिकति अभिभावकहरूलाई पनि यहाँहरूले अलिकति झकझकाउनुपर्छ। र अर्को कुरा चाहिँ नि जुन छ बाल विवाहको कुरा जुन जोडिएको छ, हो अहिले नेपालको उहाँले भन्नुभयो छोरीहरूलाई चाहिँ नि अलिकति दोस्रो दर्जाको सन्तानको रूपमा चाहिँ हेरिँदै आएको छ, अहिले धेरै कम। मैले अघि नै भने म पनि छोरीको बाउ हुँ, मैले त्यही भएर मेरो छोरीलाई कोही भन्दा म कम छैन भनेर उसलाई हरेक फिल्डमा म उसलाई छोरालाई भन्दा पनि छोरीलाई म प्रायोरिटी दिने गरेको छु। त्यसरी सबै अभिभावकले सन्तान जन्माउनै हुन्न, जन्माएपछि त्यो छोरी पनि छोराभन्दा कम होइन। अभिभावकले बुझ्नुपर्ने कुरा के हो भने छोरा त भोलि बिहे भएपछि बुहारीसँग लागेर बुहारीको कुरा सुनेर बढी बिजी होलान्, बुवाआमाको टाइम दिन नपाउलान्। त्यो छोरी भन्ने कुरा यस्तो हो जसले चाहिँ आफ्नो चाहिँ घरबाट लुकाएर लिएर आएर भए पनि आफ्नो बुवा आमालाई खुवाउँछिन्, सबभन्दा माया गर्ने त्यो छोरी हो। त्यही भएर छोरीको बिहे गर्न हतार गर्ने होइन कि छोरीलाई चाहिँ नि उनीहरूले चाहेको कुरा पढ्न दिने, पढाउने। यदि सकिँदैन भने त्यस्तो किसिमको आफ्नो जनप्रतिनिधिहरूलाई यस्तो तपाईँहरूले कार्यक्रम ल्याउनुहोस् छोरीलाई पढ्ने। मैले एउटा चाहिँ तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु।
मेयरज्यू, यति राम्रो सोच रहेछ तपाईँको, निकै राम्रो सोच, उत्कृष्ट सोच, र यो सोच साथसाथै नगरको एउटा अभियानै तपाईँले लिड गर्न सक्नुहुन्छ नि।
हाम्रो महिला बालबालिका विभाग छ, त्योसँग हामीले कोअर्डिनेट गरेर योपालि अलिकति बजेट पनि छुट्याएको छौँ। हामीले प्रत्येक स्कुलमा गएर अभियान चलाउँदैछौँ यो सम्बन्धी। अभिभावकहरूसँग पनि हामी बसेर चाहिँ भन्दैछौँ र हामी केही नियमहरू पनि बनाउँदैछौँ। कसैले छोरीलाई स्कुल पढाएको छैन, बिचैमा छुट्याएको छ भने नगरबाट पाउने सेवा सुविधाबाट हामी उहाँहरूलाई केही कारबाही र वञ्चित पनि गर्दैछौँ। र अर्को कुरा हाम्रो आज चाहिँ नि यो सामाजिक सञ्जालले, मैले केन्द्रीय सरकारलाई धन्यवादै दिनुपर्छ, आज उहाँहरूले सामाजिक सञ्जाललाई कन्ट्रोल गर्ने कानुनहरू बनाउनु भएको छ, त्यसको लागि केन्द्रीय सरकारलाई म धन्यवाद पनि दिन चाहन्छु। र त्यो सामाजिक सञ्जालहरू हेरेर आज हाम्रा कलिला भाइहरू पनि त्यस्ता नकारात्मक विचारहरू, त्यस्ता साइटहरू, त्यस्ता अश्लीलहरू हेरेर आज अरूहरूले पनि हेरेर हाम्रा चाहिँ यी अबोध बालबालिका हाम्रा छोरीहरूमाथि गलत नजरले हेर्ने, गलत क्रियाकलाप गर्ने, झुक्क्याउने ऊ भइरहेछ। त्यही भएर म हाम्रो छोरीहरूलाई के भन्न चाहन्छु भने कसैले चाहिँ नि खाजा खुवाउँछु भन्दैमा, कसैले चाहिँ केही पैसा दिन्छु भन्दैमा, कसैले चाहिँ के गर्छु भन्दैमा कोही पनि केटा मान्छेलाई ट्रस्ट गर्ने होइन। आफ्नो बाबालाई, आफ्नो हजुरबाबालाई र आफ्नो दाजुभाइ बाहेक अरूलाई ट्रस्ट गर्ने होइन, शिक्षकहरूलाई बाहेक कसैको पनि कुरा सुनेर कहीँ पनि जाने होइन। त्यो हाम्रो छोरीहरूको सुरक्षाको लागि। र अर्को एउटा योजना मैले प्रत्येक छोरीहरूलाई अब हामीले यो योजना ल्याउँदैछौँ। अब हामीले हरेक स्कुलमा कराते कक्षा सञ्चालन गरेर छोरीहरूलाई चाहिँ नि सेल्फ डिफेन्सको हामी ट्रेनिङ दिँदैछौँ, ताकि हाम्रा छोरीहरूलाई कसैले गलत नजरले हेऱ्यो भने त्यो छोरीहरूले चाहिँ नि सर्ट हान्न सकिहालोस् र तुरन्त कारवाही गर्न सकोस् फिल्डमै, त्यो भनेर त्यो पनि हामीले अभियान अब चलाउँदैछौँ। यो वर्ष हामी अगाडि बढाउँदैछौँ।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यू। र तपाईँको अभियानले यो बाल विवाह न्यूनीकरणमा पनि निकै ठुलो भूमिका निर्वाह गरोस्, हामी पनि कामना गर्छौँ।
मेरो 50 मिटरको दूर छ यो विद्यालय, तर त्यस नजिक छ एउटा खोल्सा, त्यो खोल्सामा पुल भत्किएको छ, भर्खरै निर्माण गरेको छ। त्यो निर्माणमा पनि खोइ निर्माण गरेको भनौँ या नभनौँ, निर्माण गरेको 5 दिनमै भत्किएको थियो। अर्को मेरो स्कुलको जमिन प्रशस्त मात्रामा छ, त्यसमा केही पनि एक फुटबल मैदान छ, भलिबल ग्राउन्ड छ, हरेक चिज छ, त्यसमा पनि बालबालिकाहरूलाई खेलकुद सामग्री छैन।
पहिलो कुरा चाहिँ यो 50 मिटरमै खोल्सो छ, त्यसले गर्दा विद्यालय जान सकिन्न र तपाईँले पुल पनि बनाइदिनु भएछ, तर 5 दिनमै भत्किने पुल बनाइदिनु भएछ। किन यस्तो खालको संरचना बन्छ? पहिलो कुरा। दोस्रो कुरा, बालबालिकाप्रति यो विषयमा कसरी संवेदनशीलता तपाईँको झल्किन्छ? अब
भाइले जुन कुरा राख्नुभयो त्यो ज्यादै सुगम ठाउँ हो र त्यहाँ चाहिँ त्यो खोल्सीमा एउटा पुल धेरै पहिलादेखि चाहिँ त्यहाँ एउटा ढलान गरेर एकदम कमजोर किसिमको एउटा पुल थियो, त्यसैले काम चलिरहेको थियो र त्यो जुन रूपमा चाहिँ तपाईँको पुल एउटा सानो बन्यो, योपालि अलिकति पानी पनि त्यहाँ बढी पर्यो र त्यो थाम्ने किसिमको बजेट एउटा 1.5-2 लाख रुपियाँको चाहिँ नि एउटा सानो एउटा चाहिँ नि मात्रै बनाइएको थियो। त्यसले नधान्ने भएर वडा अध्यक्षज्यूले यो कुरा लिएर आइसक्नु भएको छ र त्यसलाई चाहिँ अलिकति हामीले आरसिसी ढलानबाटै चाहिँ त्यो निर्माण गर्नुपर्छ भनेर यो वर्ष हामीले त्यसमा त्यो खोल्सीलाई स्कुलको लागि मात्रै नभएर त्यो एउटा चाहिँ नि अनेकोट बनेपासम्म जोड्ने बाटो र त्यो रातो किताबमा परेर चाहिँ सडक डिभिजन अन्तर्गत पनि परेको बाटो उहाँहरूसँग पनि हामी कोअर्डिनेसन गर्दैछौँ सडक विभागसँग र त्यसमा चाहिँ राम्रो एउटा चाहिँ हामीले आरसिसीको ढलान भएकै बनाउँदैछौँ।
अब चाहिँ नभत्किने पुल बन्छ।
अब नभत्किने नै पुल बनाउनुपर्छ, अलिक बजेट इनफ छुट्टिनुपर्छ त्यसको लागि।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई।
र उहाँले उठाउनु भएको त्यो अरू दुई हजुर
अर्को प्रश्न त्यो खेलकुद सामग्रीको विषयमा थियो। हामीसँग खेलकुद मैदान छ तर सामग्री छैन।
अब मैले त्यो कुरा चाहिँ सबै उहाँको स्कुल मात्रै नभएर यहाँ सबै स्कुलसँग जोड्न चाहेँ। कुनै पनि स्कुलमा चाहिँ खेलकुद सामग्रीहरू कुनै कुनैमा भयो भने एउटा फुटबल होला, त्यो पनि नभएको अवस्थाहरू। अब हामीले चाहिँ नि प्रत्येक स्कुललाई अब यो वर्षबाट खेलकुदको सामग्रीहरू हामीले केही न केही, काहीँ फुटबल, काहीँ टेबल टेनिस, काहीँ भलिबल, यस्तो रूपमा प्रत्येक स्कुलमा माध्यमिक लेभलको स्कुलमा अब हामी पुर्याउँदैछौँ।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई। यो नगरपालिकाका मेयरज्यू युथ पनि हुनुहुन्छ, अलिकति एकाडेमिक पनि हुनुहुन्छ र सँगसँगै उपमेयरज्यू पनि बालबालिकाको क्षेत्रमा, सामाजिक क्षेत्रमा लामो समय काम गरेको अनुभव पनि छ। त्यसकारणले पनि यो विषयमा अझ संवेदनशीलता उहाँहरूको हुन्छ भन्ने हामी अपेक्षा पनि गर्छौँ।
हामीले पाँचखाल नगर बाल सञ्जालले मैले मेरो पहलमा मैले लक्ष्मी दिदीसँग कुरा राखेर अनेकोटकै वडा नम्बर 1 मा बस्ने, सडकमा बस्ने, दिनरात सडकमा बिताउने एउटा भाइलाई हामीले सडकबाट बाहिर निकालौँ, उहाँलाई पुनर्स्थापना गरौँ भनेर सोच बनाएका थियौँ। त्यसरी गर्दै पनि थियौँ, तर केही कारणवश त्यो भाइ पछि सडकमै बस्न बाध्य भयो। नगरपालिकाको पूर्ण सहयोग नमिलेर हो अथवा के हो, त्यो भाइ सडकमै बस्न बाध्य भयो। म नगर बाल सञ्जालको अध्यक्ष भएको नाताले मेरो गाउँबाट दाई दिदीहरूले धेरै आश गर्नुभएको थियो होला, सायद त्यो भाइलाई राखिदिन्छन् होला भनेर। अनि मलाई के भन्नुहुन्थ्यो भने, तैँले त्यो भाइलाई सडकबाट पुनर्स्थापना गर्छु त भनिस्, खोइ गरिस् त, आज त्यो भाइ त यही सडकमा छ त। मलाई दुर्व्यवहार हुन थाल्यो के, शारीरिक दुर्व्यवहार होइन, मानसिक दुर्व्यवहार दिन थाल्नुभयो। सबैले भन्नुहुन्छ तैँले यस्तो गर्छु भनिथिस्, मेयरहरूसँग ल्याएर यस्तो गर्छु भनिथिस्, गर्नुभयो त? गर्नु भएन। आज त्यो भाइ हेर सडकमा छन् भनेर त्यो भाइको फोटो खिचेर मलाई फेसबुकमा पठाउनु भयो।
सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले जुन प्रयत्न गर्नुभयो, भलै तपाईँ सफल हुन सक्नु भएन तर तपाईँले प्रयत्न गर्नुभयो, त्यसका लागि तपाईँलाई फेरि पनि धन्यवाद। र पहिला हाम्रो लक्ष्मी म्याडमसँग यसको म जवाफ लिन्छु, किन त्यो सम्भव भएन उहाँलाई पुनर्स्थापना गर्न, फेरि किन फर्किनु भयो उहाँ?
त्यो भाइको विषयलाई लिएर हामी पनि धेरै चिन्तित भएर नै हामीले त्यो भाइलाई रेस्क्यु पनि गऱ्यौँ, निकालेर लिएर आयौँ। अनि त्यसपछि बाल संरक्षण समितिका हाम्रा अध्यक्ष हुनुहुन्थ्यो कान्छाराम सर, उहाँलाई पनि बोलाएर चाहिँ कुरा गऱ्यौँ। अनि होइन हामीले लगिदिन्छौँ, उसको आमा भएको ठाउँमासम्म लगेर जान्छौँ भनेर हामीले उहाँलाई जिम्मा लगाएर चाहिँ अभिभावकसँग पुर्यायौँ। अनि त्योभन्दा पछाडि मैले चाहिँ देखेको छैन होइन, अहिले बहिनीले भयो भनेपछि थाहा भयो, किनभने जिल्ला बाल संरक्षण समितिका अध्यक्षलाई नै हामीले जिम्मा लगाएर उसको मम्मी भएको ठाउँमा लगेर दिनु होला होइन, अनि मात्रै यो के भन्छ संरक्षण हुनसक्छ, नभए चाहिँ हुन सक्दैन भनेर चाहिँ हामीले त्यसरी कुरा गऱ्यौँ। अरू सङ्घ संस्थामा जति पनि हामीले कुरा गर्नुपर्ने सङ्घ संस्थाहरू सबैमा गुहार्दाखेरि चाहिँ बाबुआमा भएको होइन, ऊ चाहिँ कि कोही नभएको हुनु पर्यो कि नगरपालिकाले कोही छैन भनेर चिठी लेखिदिनु पर्यो भन्ने खालका कुरा पनि आए। तर हामी बाबुआमा, बाउ विदेशमा हुनुहुन्छ, आमा घरमा हुनुहुन्छ भने त हामीले चिठी लेख्न सक्दैनौँ, किनभने कोही छैन उसको हकवाला भनेर त लेख्न सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहीँ गाउँमा पुर्याउनुपर्छ भन्ने र चाहिँ हामीले त्यसरी जिम्मा लगाएका थियौँ। अब अहिले चाहिँ फेरि बाहिर आयो भन्ने कुरा चाहिँ आएको छ।
हस्, धन्यवाद उपमेयरज्यू यहाँलाई। म मेयरज्यूलाई यो विषयको अन्त गरौँ भन्ने चाहन्छु। परिवार नभएको वा परिवारले हेरचाह गर्न नसकेको त्यस्ता बालबालिकाहरू को संरक्षण चाहिँ राज्यले गर्नेछ भन्ने व्यवस्था अद्यावधि छँदैछ। यो केस मात्र होइन, यस्ता बालबालिकाहरू जो संरक्षणको पर्खाइमा रहनु भएको छ उहाँहरूको लागि अब नगरपालिकाले के गर्छ?
बालकको केस त दाहाल बहिनीले यो हामी नगरपालिका ल्याइदिनु भयो, उहाँले मेहनत गर्नुभयो, त्यसको लागि तपाईँलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। तपाईँले अरूको भनाइ सुन्ने होइन, अरूले भन्यो भनेर चित्त दुखाउने होइन। म मेयर भएको नाताले तपाईँलाई स्याल्युट गर्न चाहन्छु तपाईँको हार्डवर्कको लागि।
यसरी समाजमा एकअर्कालाई सहयोग गर्नुपर्छ। अरूले नगरे तपाईँले गर्नुभयो, you are brave girl, so I'm proud of you है। हामीले उपमेयरज्यूको नेतृत्वमा उहाँ बालबालिका र महिला भने चाहिँ एकदम सेन्सिटिभ हुनुहुन्छ। हाम्रो बालबालिका डिपार्टमेन्ट पनि छ। त्यस्तो कुनै पनि आयो भने तपाईँहरूले हाम्रो कन्ट्याक्टमा ल्याइदिनुहोस्। हामीले उनीहरूलाई पुनरुत्थान, उनीहरूलाई चाहिँ नि अब कहाँ सेटल गर्न सकिन्छ हामी पुरै प्रयास गर्छौँ। हाम्रो नगरमा त्यस्तो किसिमको इन्फ्रास्ट्रक्चर र स्कुल अथवा त्यो अनाथालय त्यस्तो छैन। नभएको कुरामा मैले यो गर्छु भनेर तपाईँहरूलाई भन्नुहुन्न। इन फ्युचर हामीले बनाइसकेपछि हामी त्यो पनि एउटा गर्छौँ होला। तर हामीले काठमाडौँमा भएका हाम्रा सम्पर्कमा भएका कुनै पनि हामी कसर, एउटा बहिनीले ल्याएको केसमा 15 दिन उपमेयरज्यू दौडिनु भयो भने हामी कुनै पनि कसर छाड्दैनौँ, हामी पुरै गर्छौँ।
धन्यवाद, धन्यवाद मेयरज्यू।
निर्मला बलात्कार केस धेरै नै चर्चामा रहेको छ। यदि यस्तै केस पाँचखाल नगरपालिकाको कुनै केटीसँग हुने हो भने के यो केस पनि यति नै बन्द हुनेछ?